अहिले म भक्तपुरको पोट्री स्क्वायरमा छु। पोट्री स्क्वायर अर्थात् मल्लकालदेखि नै माटोको भाँडाकुँडा बनाउने ठाउँ। आउनुहोस्, आज यो पोट्री स्क्वायरको बारेमा विनोद दाईसँग बुझौँ। हजुरलाई स्वागत छ गल्ली गल्लीमा।
हजुर, धन्यवाद।
यो जुन हातको सिप छ, यो हजुरहरूले कहिलेदेखि गर्दै आउनुभएको र यसबाट के प्राप्ति हुन्छ?
हजुर। अब एक किसिमले आनन्द नै प्राप्ति हुन्छ। अब यो हाम्रो पुर्ख्यौली पेसा हो, बाजे बराजुदेखि गरिँदै आएको। म चाहिँ छैठौँ पुस्ता हो, पुस्तावारी हिसाबमा चाहिँ।
पछिल्लो समय केही चुनौतीहरू बढेर गएका छन् यो पेसामा?
अब भुइँचालो र लकडाउन पछि चाहिँ एकदम सङ्घर्ष चुनौती नै थियो। अब लकडाउन पछि व्यापार बिजनेस ठप्पै भयो नि त त्यो समयमा त। त्यसपछिबाट नेपालीहरू आउनुभयो, पोट्री बनाउनु पर्यो भन्यो, पोट्री बनायो, टिकटकमा हाल्यो, फेसबुक इन्स्टाग्राममा हाल्यो। त्यसपछि अनि फेरि सबैजना पोट्री बनाउने भनेर चाहिँ आयो। पहिला त विदेशीहरू मात्रै बनाउँथ्यो भने पछि नेपालीहरू पनि बनाउन आयो। यो पोट्री स्क्वायर भनेको एउटा कलाको म्युजियम हो, जीवन्त कलाको। अनि यहाँ माटोबाट बनाउने हरेक सामानहरू विभिन्न प्रकारको दैनिक जीवनयापनमा युटिलाइज हुने, युज हुने, सदुपयोग हुने सामानहरू बन्छ। हरेक डिजाइनका बुट्टादार सामानहरू बन्छ।
यो हजुरले बनाइराख्नु भएको के हो?
एउटा सानो पट हो, कसैले गिफ्ट दिनको लागि युज गर्छ भने कसैले फ्लावर भासको लागि युज गर्छ। सानो गुलाबको फुल एउटा राख्ने, टेबलमा राख्नको लागि चाहिँ।
तपाईँ पनि पोट्री गर्न मन छ र केही फरक चिज गरौँ भन्ने लाग्छ भने पोट्री स्क्वायर तपाईँको लागि राम्रो गन्तव्य हुन सक्छ। यस्तै गल्ली गल्लीका अन्य भागहरू हेर्न वाउ म्यागजिन नेपाललाई फलो गर्नुहोस्।